Hello everyone, welcome back to my YouTube channel. It's me Preeti Limbu from Dhankuta.
मेरो कपाल
तर आज चाहिँ म माइत आएको छु। माइत आएको पनि निकै दिन भइसक्यो, एक हप्ता, भोलि फर्किनु पर्ने। आज चाहिँ हामी हाम्रो पुर्ख्यौली खेततिर घुम्न जाँदैछौँ।
सास चाहिँ फेर्दै बोल है।
अनि गलेन त बोल्दा बोल्दै। अनि म चाहिँ काकीसँग आज चाहिँ जाँदै गरेको। यहाँ चाहिँ काकी हुनुहुन्छ अगाडि। हामी चाहिँ एकदम तयारी अवस्थामा भएर भोक लाग्छ कि भनेर खाजा साजा पनि बोक्नु भएको छ काकीले झोलामा।
यो झोला।
अनि आज चाहिँ म तपाईँहरूलाई मेरो दिनभरि के के कहाँ कहाँ जान्छु म तपाईँहरूलाई देखाउँछु। ए नुभाइ नुभाइ होइन, माथिको चौतारा यहाँ तल सरेछ है।
यो अर्कै यो बुन्दे।
ऊ माथिको पुरानो चाहिँ भत्किसकेछ भन्दै नि। बर पिपल
आमामा तल बेसी ओ हेर त, अनि त्यहाँ खेत तल बगर।
हो नि त, पुराट बिराट लाग्ने है। हामी हिँडेको 9 9:30 अलिक नागेको थिएन, तर हामी अलिक गाउँ डुल्दै डुल्दै हिँडेर बेसी चाहिँ खेतमा चाहिँ 1 बजी मात्र पुग्छौँ जस्तो छौँ हौ।
तर त्यति बोक्ने ठाउँ छैन।
यहाँ काकीलाई चाहिँ बहुत गर्मी भएर रुमाल ओढेर हिँड्दै हुनुहुन्छ।
म त लेखाली हो नि त, लेखाली। म त लेखाली हो नि त, लेखाली।
अन्त हो खुट्टा थुरुरुरु काम छ त बा, बानी हरायो। अब अझै हामी त आधी घन्टामा मात्रै पुग्छौँ होला है काकी।
म त ल भिडियो गरेको गरेकै लामो भएन।
हुन्छ। पहिला त यो बाटोमा 3 बजी राति उठेर धान बोकेको नि हौ।
हेर कोदो कति फलेको हो।
कति पोटिलो फलेको नि। पहिले त बत्ती त आइपुगेको थिएन, बत्ती पनि आइसकेछ हौ।
नै खनेर चाहिँ बनाएको नि हो।
अन्त पहिले त हामी त अनि टुकी बत्तीमा बेसी बस्नुपर्ने होइन।
अहिले त कति छ पुरा।
अन्त ल धान लडेछ हौ यहाँ त। म त कति वर्ष पछाडि बेसी आएको।
कति मजाले फलेछ हेर त, यो पछुवा हाम्रोभन्दा कति
आमा यो कुन कुन धान भन्छ यसलाई?
भङ्गेरे होला।
भङ्गेरे। अन्त
भङ्गेरे सबै घुमाइदिन्छ।
हामी चाहिँ कहाँदेखि पो आएको हौ? यहाँ माथिको डाँडादेखि यहाँसम्म आइपुगेको। यहाँ पारि चाहिँ लिङदिङ, अनि यो चाहिँ महमाई चुलाचुली। त्यहाँ तल तल झापा हो यहाँ तल चाहिँ। अनि यहाँनिर चाहिँ हो हाम्रो बेसी, अझै आइपुगेको छैन, आधी बाटो हो आइपुगेको। हिजो अस्तिको पानीले त पहिरो त कति धेरै लागेछ। अहिले अब हामी चाहिँ यो बाटो आयौँ। अब हामी पल्लो बेसी यहाँनिर हो, यहाँनिर पुगेर यहाँदेखि उकालो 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 जाँदै हामी घर जान्छौँ। लु म चाहिँ आइनँ है।
यहाँ त सकिँदैन रहेछ त पुग्ने।
राम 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 राम, धन्न पो धन्न हाम्रो गाउँतिर चाहिँ गएन है। अन्त ओहो हो हो, पानी धानमा पानी लाउन आएको मुहानमा।
निकाल्नु त यहाँ पाइप त असम्भव थिएछ।
अन्त
हेर यहाँ कति सुखले
अङ्कलहरूले धन्न बनाउनु भएछ हौ। अनि बिचदेखि चुयो त पानी।
सबै उरालो भएर रहेछ।
अन्त उयो तोक्चे चाहिँ अलिक अल्गो लाउनु पर्ने रहेछ है।
अनि आमामामा यो हेर्दै साह्रै ठुलो मेरो पुरा सपना। आज चाहिँ राम्रो आनन्दले पुग्छु होला।
आनंद के जिंदगी है, रात में बहुत नींद आती है।
यहाँनिर थोरै ठुलो हाम्रो त्यो ऊ भयो संरचना लगेछ त नि।
अन्त यहाँ त सिमेन्ट ढलाइ गरेको थियो होइन?
ठुलो हुने यहाँदेखि
अन्त मैले नि अङ्कलहरूले लगाइराख्नु भएको थियो क्या फेसबुकमा।
लु लु जाउँ ल।
लु जाउँ, अब हामी खेततिर लागेको फेरि।
तल एकपल्ट देखा, उता देखाइसक्यो।
अब तल पुछार, अब हामी चाहिँ तल्लो बाटो जान्छौँ पल्लो खेतमा, तल पुछारदेखि देखाउँछु। गाइज हाम्रो बेसी आइपुग्यौँ हामी चाहिँ। अनि हाम्रो चाहिँ पुरानो गोठो यहाँनिर चाहिँ, तर अस्ति चाहिँ यहाँ तलसम्म थियो, अहिले चाहिँ मासतिर सानो बनाउनु भएछ। पुरानो वालहरू चाहिँ पुरानै छ। अनि यो आँपमा चाहिँ हामी बाजी बाजी चढेर आँप खान्थ्यौँ। ओह कस्तो गर्मी भयो। धानहरू पनि यहाँ चाहिँ त्यस्तो पहिरो चाहिँ आएन छ हाम्रोतिर चाहिँ। यहाँ कोही ठाउँ पाक्दैछ, कोही अगुवा पछुवा रहेछ, यहाँ चाहिँ पछुवा, यहाँ चाहिँ हरियै छ। यता चाहिँ अब मङ्सिरमा त काट्ने बेला हुन्छ होला। हाम्रो काकी चाहिँ पानी लाउन जानुभएको थियो, कता आउँदै हुन्छ। काकी किधर? ला पानी त मजाले मरेन छ हौ, पानी मजाले मरेन छ। काकी चाहिँ खेत डुल्दै हुनुहुन्छ।
यहाँ हेर हेर, मेरो धानहरू निकै फलेछ।
अन्त
दुःखको परिश्रमको फल भन्दा पनि सक्छ, भुस धेरै
भुस धेरै अन्त नि यो फुल होला नि,
ओइ होइन, भुस धेरै।
कसरी भुस पस्यो त? यहाँनिर चाहिँ मलाई काकीले पानी उयो गर है भन्दै हुन्थ्यो, मजाले मरेन छ हौ। लु ओहो हो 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 हो, भुस धेरै फलो अरे। यता चाहिँ कान्छी बोजूको, काकीले कि बोजूले गर्नुहुन्छ? यता चाहिँ अर्को धान रहेछ नि। अन्त हाम्रो मालबासे बेसी यो चाहिँ यहाँ पर चाहिँ के भन्छ हौ, नामथाला अनि खोइ के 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 मगर खेत हो है यहाँ पर चाहिँ। हामी चाहिँ तलसम्म चारो खोज्न जान्थ्यौँ, सुँगुरको चारो। कस्तो शीतल हावा।
गोरु भैँसीहरू नि मलाई याद हुन्छ, यतै मात्रै राख्थ्यौँ होइन।
आया
अनि मल त्यसै छ यहाँ।
कहाँ?
यहाँ हाम्रो पर त छैन मल।
अनि पहिल्यैदेखि अनि यता त मलिलै हो नि हजुरबा हजुरआमा हुँदाखेरि।
सागको बिउ कुन चाहिँले लगेर ग्यास छ कस्तो रहेछ।
उडाएछ कहाँनिर थियो?
यहाँनिर सबै थियो, सबै उखालेर लगेछ।
अन्त
हान्नु जान्दैनन्
काकी यो चाहिँ के अरे?
जङ्गलै बी के के हो यसलाई के मलाई जान्दिनँ यत्रो नाम।
मिठो हुन्छ?
एकदम
म त बोट देख्दै बमिट आउला जस्तो हुन्छ पहिला पनि। हो पो त काँसे बाजेको बेसीमा क्या त्यो।
थाहा पत्ताले
ल म चाहिँ यहाँ थाप्नु पर्ने अरे,
एकछिन
छिटो छिटो टिपौँ है। आज कति बजिसक्यो है?
3 बज्यो।
उफ यहाँ पनि छ टिप्नु त। अचार पो पिनी खान्छ त होइन यो उसिनेर?
खोइ अचार छैन, म यहीँ आएर जानेकै, म त पर म पनि खाएको थिइनँ मैतामा त।
म नि खाएको छुइनँ हौ।
यहीँ आएर जानेकै कान्छी यो म। लु यति नै लैजाउँ ल, यति नै लु
ल ल भारी लाउँदै हुनुहुन्छ काकीले।
लु जाउँ।
अब हामी चाहिँ लागेको पल्लो बेसीतिर चाहिँ पाँचवटा बाख्रा गायब भएको रे। सातवटा, छ सातवटा।
साइला बाजेको उता उता अलिकति आँपको बोट चुटाएको।
आँपको बोट चाहिँ चुटायो क्या। बोडी त कम्तै त छैन र। राम राम राम। होइन, आली पछि छ त। लुपजुक लुपजुक फलेको छ त हौ। ल, अब बाजेलाई मागेर लानुपर्छ। धानको स्थिति यस्तो छ। धानको। आमामामा, भटमास हेर्नु न, हौसे छ कि के हो नि? यो चाहिँ धमिराको घर। यहाँनिर चाहिँ के हो उम्रिन्छ अरे? देवलको च्याउ, देवले च्याउ। हामी अब उकालो लागेको अवस्था। हामी चाहिँ सब्जी बटुल्दै एक झोला सब्जी हबी। अनि हाम्रो काकी चाहिँ त्यहाँ घाँस पनि काट्ने अरे, दाउ छोप्दै हुनुहुन्छ।
घर पुगेर रात।
आया, आज त दिनभरिको यात्रा खत्तम। तर बाटो पो बिर्सेँ क्या हो, कता हो। आया, आज भोकै तिर्खै। त्यसका बाजे भन्दा नि अघि कुसेली लगेको खायौँ नि, होइन? उइ। ल चाहिँ तपाईँको जस्तै रहेछ नि। टाढी खेत।
हेरौँ है गाइज हो।
हेरौँ है।
गाइज खै
गाइज। मलाई सिकाउनु भएको। आयो। है साथीहरू, हामी चाहिँ घर आइपुग्न लागेको। आज चाहिँ हामी कति बजी? 9 बजी, 9:30, 9 बजी घरदेखि हिँडेर अहिले चाहिँ 5:20 भइसक्यो। घर चाहिँ पुग्न पुग्न आँटेको। आजको मेरो भ्लग चाहिँ यति नै। सबैजनाले हेरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला भन्दै बाई।